कुरा सुरु गरौँ सन् 1960को दशकबाट। शीत युद्ध उत्कर्षमा थियो जब तिब्बतमा चिनिया नेताको प्रभाव बढ्दै गयो, अमेरिका सशङ्कित बन्यो र त्यसपछि सुरु भयो अपरेसन ट्यापियोका। अमेरिकी गुप्तचर संस्था सिआइएले नेपालको मुस्ताङलाई आधार शिविर बनायो। तिब्बती शरणार्थी र खम्पाहरूलाई अमेरिकी सिआइएले हतियार र डलर मात्रै दिएन, उनीहरूलाई कोलोराडोमा लगेर छापामारको युद्धको तालिम पनि दियो। त्यो बेला अमेरिकाले नेपालको भूमि प्रयोग गरेर चीन विरुद्ध युद्ध नै छेडेको थियो। मुस्ताङको उच्च हिमाली भेगमा अमेरिकी जहाजबाट हतियार लगिन्थ्यो। मुस्ताङसम्म हतियार सप्लाई गर्नका लागि अमेरिकी सिआइएले काठमाडौँको सिउचटारमा एउटा विमानस्थल खडा गरेको थियो। सिउचटारको विमानस्थलको बारेमा धेरैलाई थाहा नहुन सक्छ। त्यसका लागि मैले कमेन्टमा एउटा लिङ्क राखिदिएको छु, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। यो नेपालको सार्वभौमिकताका लागि पहिलो र ठुलो नाङ्गो हस्तक्षेप थियो। तर सन् 1994मा राजा वीरेन्द्रले एउटा साहसिक कदम चाले। नेपाली सेनालाई मुस्ताङ पठाइयो र सिआइए समर्थित खम्पाहरूलाई आत्मसमर्पण गर्न लगाइयो। यही एउटा घटनाले प्रश्न पार्छ कि सिआइएले आफ्नो स्वार्थका लागि नेपाललाई कतिसम्म प्रयोग गर्छ भनेर।